गैरसरकारी संस्था वेस्ट बेंगाल भोलेन्टेरी हेल्थ एसोसिएसन तक्लिङ इकाई द्वारा आज ग्राम पञ्चायत क्षेत्रका किशोर-किशोरीहरुलाई लिएर क्षमता विकास तालिम आयोजना गरियो। उक्त क्षमता विकासमाथि राखिएको तालिम कार्यक्रममा mental health, health and hygiene, good touch, bad touch, early म्यारिजको प्रभाव आदिबारे खेल मार्फत कार्यशाला प्रस्तुत गरिएको थियो। उक्त कार्यक्रममा स्रोत व्यक्तिको रूपमा CHO हेल्थ एन्ड वेलबिङ सेन्टरका सोरेङका इन्दिरा योन्जन, तक्लिङ उपस्वास्थ्य केन्द्रकी ANM Ripjum Lepcha, ग्राम पञ्चायत सदस्य इजाक लेप्चा आदिको उपस्थिति रहेको थियो।
किनभने वान्स यसको ह्याबिट लागेपछि चाहिँ अगेन जब पाउँदैनौ तब के हुन्छ, तिमी स्ट्रेसमा जान्छौ, फेरि डिप्रेसन, बुझ्यौ त? यो चिजहरू चाहिँ हुन्छ है यस्तो चिजमा। अन्त यति मात्र नभएर चाहिँ हामीले किन यस्तो मेन्टली हामी किन यस्तो साह्रो पर्छ, फ्यामिली प्रब्लम्स, फ्यामिलीमा इस्युजहरू हुन्छ, कोही बेला आमा बाबामा अनबन हुन्छ।
हामी वेस्ट बेंगाल भोलेन्टियर हेल्थ एसोसिएसन तक्लिङ युनिटको तर्फबाट हामीले आज फेरि पनि GP level capacity building awareness program यहाँको किशोर-किशोरीहरुलाई लिएर हामीले गर्ने मौका पायौँ। र विशेष आज प्रोग्राम गर्नुको मेन उद्देश्य चाहिँ के थियो भने हाम्रो डिफ्रेन्ट एरियामा तक्लिङ 1, तक्लिङ 2 को क्षेत्रहरूमा हाम्रो एडोलेसेन्सको मसिनो मसिनो ग्रुपहरू छ। मोटामोटी हाम्रोमा 9वटा ग्रुपहरू छ, जुन ग्रुपहरूमा चाहिँ 128 जना हाम्रो एडोलेसेन्ट नानीहरू रेजिस्टर छ। र ती नानीहरूले चाहिँ उनीहरूले चाहिँ प्रत्येक महिना नै उनीहरूले एक एकवटा प्रब्लम आइडेन्टिफाई गर्छ। र यस महिनाको प्रब्लम आइडेन्टिफाईमा चाहिँ हामीले हेल्थको टपिकलाई हामीले लिएका थियौँ। र हेल्थ टपिकलाई लिएर चाहिँ उनीहरूलाई एउटा GP level एउटा क्यापेसिटी बिल्ड, किनभने उनीहरूलाई हामीले त्यो कुरोमा चाहिँ क्यापेसिटी बिल्ड बनाउनु पर्नेछ, किनभने भविष्यमा ती नानीहरूले त्यो कुरोलाई सिकेर गइसक्यो उनीहरूले आफ्नो जीवनमा असल काम गर्नु सक्छ। त्यसैले गर्दाखेरि क्यापेसिटी बिल्डको लागि चाहिँ हामीले आजको एउटा प्रोग्राम गऱ्यौँ। र जसमा चाहिँ आज विशेष चारवटा टपिकहरूलाई लिएर चाहिँ आज हामीले यो अवेरनेस प्रोग्राम गऱ्यौँ, जसमा चाहिँ हाम्रो रिसोर्स पर्सनहरू चाहिँ दुईजना हाम्रो आएको थियो र एकजना चाहिँ तक्लिङ सब सेन्टरबाट ANM Ripjum Lepcha थियो भने सेकेन्ड चाहिँ हाम्रो सोरेङ हेल्थ एन्ड वेलबिङ सेन्टरबाट CHO Indira Yonjan रहेको थियो। र उहाँहरूले चाहिँ विशेष गरिकन मेन्टल हेल्थ अनि हेल्थ एन्ड हाइजिन अनि गुड टच ब्याड टच अनि अर्ली म्यारेजको इफेक्टहरू हेल्थमा के हुन्छ यो बारेमा चाहिँ नानीहरूलाई चाहिँ जानकारी अनि धेरैवटा वर्कसप टाइपको गेमहरू खेलाएर उनीहरूले धेरै असल कुराहरू यहाँनिर आज सिकाएको छ है। र साथसाथमा तक्लिङ 1 ग्राम पञ्चायतका हाम्रो वार्ड मेम्बर इजाक लेप्चाज्यू पनि हुनुहुन्थ्यो अनि तक्लिङ 1का आशाकर्मीहरू पनि आज उपस्थित थिए है। र यसरी हामीले यो गर्नुको हाम्रो मेन उद्देश्य चाहिँ के थियो भने चाहिँ हाम्रो नानीहरू भोलिको दिनमा गएर चाहिँ यस कुरोमा चाहिँ आफै सक्षम बनेर जाओस् भन्ने हाम्रो उद्देश्यले चाहिँ हामी वेस्ट बेंगाल भोलेन्टियर हेल्थ एसोसिएसनले चाहिँ यो प्रोग्रामहरू हामी कन्टिन्यू गरिरहेका छौँ। अनि हामीले बिता जुलाई महिनामा हाम्रो नानीहरूले state level change maker adolescence convention पनि एटेन्ड गरेको थियो। सो नानीहरूलाई हामीले सर्टिफिकेटहरू पनि आज जो चाहिँ स्टेट लेभलबाट आइसकेको थियो र ती सर्टिफिकेटहरू पनि आज हामीले उहाँहरूकै हातहरूबाट हामीले बाँड्ने मौका पनि पायौँ अनि हामीले बाँडेका छौँ। र यो सानो छोटकरी जानकारी हामी यो मिडिया मार्फत हामी तपाईँहरूलाई दिन।